साथ सपोर्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ होइन। Welcome छ शुभ बिहानीसँगै हामी चाहिँ फर्कन आँटेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलमोस्ट हिमानी चाहिँ भइसकेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथमा अब बेलुका टाइममा हामीले खिच्न पाएन, हाम्रो चिसोको कारणले पनि अब 9-10 बजीतिर आइपुग्यो हामी, त्यो भएको कारणले हामी खिच्न पाएन। सो अहिले हामी बिहानीको टाइममा यति मौसम यति राम्रो आउँछ, यति उठ्ने बित्तिकै चाहिँ हाम्रो यति उज्यालो होइन, कहिले भेट्न त्यही माथि अब झललल घाम होइन, उज्यालो हेर्न सकिन्छ। साथसाथै तपाईँहरूलाई अपडेट दिइराख्ने नै छु मैले होइन, सानो सानो क्लिप्सहरू मात्रै बनाउँछु, किन भन्दाखेरि हामीलाई चार्जको आवश्यकता पनि, खपतको आवश्यकता पनि रहेको छ होइन। त्यो भएको कारणले मैले तपाईँहरूलाई भएहरूको सबै चाहिँ इन्क्लुड गर्न सकिनँ होइन, तर भ्याएसम्म म इन्क्लुड गर्नेछु। जस तपाईँहरूले साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अन्तिमसम्म हेरेर साथ सपोर्ट, माया, सेयर, सब्सक्राइब भन्ने कुरालाई चाहिँ तपाईँहरूले बिल्कुलै कन्जुसाइ नगरिदिनु होला। सानो सानो के छ यो सिनहरू होइन न होइन, सबै देखाउँछु।
Eyes camera, rolling, action.
हुँदैछ। अब सरले भनिदिनु पर्यो कि अब तामाङ भेषमा टिपिकल भेषमा हुनुहुन्छ होइन, हजुरले केही खुलाइदिनु पर्यो हल्का अब टक्कसँग। ल
नमस्ते सबैजनालाई, मेरो नाम सचिन तामाङ। म चाहिँ विगत 7-8 वर्षदेखि चाहिँ सिनेमेटोग्राफर प्लस स्टोरी राइटर पनि हो। जस अहिले चाहिँ एउटा किखु भन्ने चाहिँ हाम्रो तामाङ कल्चरको सबैभन्दा हामीले एकदमै के अरे टिपिकल देखाउन त सकेन, जस अलिकति टिपिकल अलिकति मोडर्नलाई मिसाएर चाहिँ छुट्टै मिक्स गरेर चाहिँ मिक्स गरेर चाहिँ एउटा
मिक्स यो मुभी बन्न सक्छ पछि गएर। यो चाहिँ अहिले भनौँ गीत जस्तै
सिक्वेन्सको लागि चाहिँ मैले यो चाहिँ हाम्रो आदरणीय काका बुधन तामाङको स्वरमा छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदम हाम्रो कस्तो खाले लभ स्टोरी भन्दाखेरि चाहिँ आफूले माया गरेको मान्छेसँग चाहिँ जस्तो हुन्छ नि किखु खाएर, किखु भनेको चाहिँ तामाङको एउटा सबैभन्दा हुन्छ नि
पुरानो टाइपको,
पुरानो भन्दा नि तामाङ चाहिँ एकदम प्राय त्यस्तो हिमाली भेगमा बस्ने भएको हुनाले चाहिँ किखु बनाएर खान्छ तरकारी के, त्यस्तोसँग पनि खाएर बस्न सक्छ।
जस्तै अब सपोज मानौँ अब यसमा अहिले समावेश गर्नको लागि हामी त्यही टाइपको
त्यही टाइपको। अनि प्लस यो चाहिँ के भन्छ एकदम ठुलै घर ठुलै सम्पत्ति होइन, ठुलै उस होइन कि जस माया गरेको मान्छेसँग चाहिँ जस्तो अवस्थामा पनि गुज्रिएर बस्न सक्छ भन्ने टाइपको हो। सिमलामा आएको छु।
हामी लोकेसन चाहिँ सिमलामा छौँ होइन। सो के भन्न चाहनुहुन्छ फेरि एकचोटि भ्युवर्सहरूलाई?
भ्युवरहरूले चाहिँ के गरिदिनु भन्दाखेरि चाहिँ हामीले यति दुःख गरेर बनाएको भिडियोहरू चाहिँ एकचोटि हेरिदिनुहोस् कस्तो लाग्छ तपाईँहरूले चाहिँ। तपाईँहरू सामान्य नआएको हो हाम्रो भिडियोहरू चाहिँ, किन भन्दाखेरि बिस्तारै आउँदो रहेछ हाम्रो चाहिँ।
युट्युबले पनि प्रमोट पनि कस्तोलाई गर्दो रहेछ भन्दाखेरि फेस भ्यालु भएकोलाई चाहिँ धेरै गर्दो रहेछ, अनि नयाँहरूलाई चाहिँ बिस्तारै प्रमोट गर्दो रहेछ, दुःखलाई बुझ्दैन युट्युबले। त्यही भएर चाहिँ बिस्तारै तपाईँहरू सामान्य आउने बित्तिकै सेयर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। सबैजनालाई लस्सो।
फुटेको तारासँगै फुटेको आजभोलि पाउने फुल है, हिउँदको समयमा आजभोलि पाउने फुल। फुटेको तारासँगै फुटेको खै कसको दोष हो, तिमीलाई सम्झे दिन रात बिते तिमीलाई याद आउँछ। यस्तो राम्रो को खुसी हुँदैन साथीहरू। यो फुलसँगै सबैजनालाई सम्झेको छु।